गण्डकी प्रदेशको राजधानी पोखरामा यति बेला तिहारको रमझम सुरु भएको छ। झिलिमिली बत्तीले पोखरा सहर दुलैझैँ सिँगारिएको छ। ऐश्वर्य र आत्मीयताको प्रतीकका रूपमा रहेको यो पर्वलाई फूल र बत्तीको पर्वका रूपमा लिने गरिन्छ। सङ्गीतमय पर्वका रूपमा समेत लिने गरिएको यो पर्वमा देउसी भैलो प्रमुख आकर्षण हो। देउसी भैलोको रमझमका कारण पोखराको वातावरण सङ्गीतमय बनेको छ। विभिन्न सामाजिक सङ्घ संस्था, युवा क्लबदेखि व्यक्ति व्यक्तिका समूहहरूले देउसी भैलो खेलिरहेका छन्। कतिपय सङ्घ संस्थाहरूको उद्देश्य राम्रो रहेको भए तापनि देउसी खेल्ने प्रक्रिया भने मौलिकताबाट टाढा देखिएको छ। देउसीका नाउँमा सडक नै अवरुद्ध पारेर राति अबेरसम्म अरूलाई डिस्टर्ब गर्ने गरेका छन्। पछिल्ला वर्षहरूमा देउसी संस्कृति विकृत हुँदै गएको छ।
तिहारसँग देउसी र भैलो जोडिएको छ। यो सङ्गीतको पर्व पनि हो र हाम्रो संस्कृतिलाई अगाडि बढाउनका निमित्त यो पर्वको एउटा महत्त्वपूर्ण योगदान छ। जुन प्रकारले नेपाली संस्कृति र परम्परा भन्दा भिन्न प्रकारका ढङ्गले देउसी भैली मनाउने र देउसी भैली अर्थ सङ्कलनको एउटा रूपमा जुन ढङ्गले गएको छ, त्यसले हाम्रो सांस्कृतिक महत्त्वलाई स्थापित गर्दैन।
देउसी भैलो सामाजिक उत्थानका रूपमा भन्दा पनि व्यक्तिगत मनोरञ्जनमा सीमित बन्दै गएको संस्कृतिविदहरूको भनाइ छ। विकसित समय क्रमसँगै तिहारमा विशेष गरी जुवा तास खेल्ने, पटक्का पड्काउने साथै देउसी भैलो खेली पैसा सङ्कलन गर्ने अथवा चन्दा उठाउने चाडका रूपमा विकसित भएको छ। तिहार सुरु हुनुभन्दा अगाडि र तिहार सकिएपछि समेत देउसी भैलो खेल्ने तथा त्यस लगत्तै उठाइएको पैसा पिकनिक खाने चलन नेपाली समाजमा भित्रिएको छ।
बिक्री जस्तो आइरहेछ। हरेक ठाउँमा गएर राति 12-1 बजीसम्म पनि एकदम गर्ने। त्यति मात्र नभएर सामाजिक सङ्घ संस्थाहरूले पनि देउसी भैलोको माग्ने चलन आइरहेको छ अहिले। यसले गर्दामा यो त मलाई जहाँसम्म लाग्छ राम्रो होइन। देउसी भैलोमा जुन किसिमले अरू अरू पनि हाम्रो संस्कृतिमा गाइरहेको अरू पनि हामी देख्छौँ नि, त्यस्तो किसिमको गाएको भए राम्रो। अहिलेको आएको खासै राम्रो मलाई लागेको छैन।
भैलोका नाममा डिस्को सङ्गीत बजाएर टोल टोलमा देउसी भैलो खेल्ने परम्परा बढिरहेको छ। तिहारको अवसर पारेर देउसी भैलोका नाममा पैसा तोकेर पत्र पठाउने र देउसी गीतका नाउँमा अनेक अनेक पश्चिमी तथा हिन्दी गीतमा अर्धनग्न भएर नाच्ने विकृति तिहारमा बढ्दै गएको छ। कतिपयले यसलाई दबाब सिर्जना गरेर आर्थिक सङ्कलन गरी माग्ने भाँडो समेत बनाएका छन्। नेपाली संस्कृतिलाई पश्चिमा संस्कृतिको रङ्गमा मुछ्न थालिएको छ। यसले सांस्कृतिक संरक्षण भन्दा विकृति भित्रने समाजका अगुवाहरूको भनाइ छ।
विभिन्न किसिमका फिल्मका गीतहरूमा नाच्ने, यो के हो त भन्दा हाम्रो संस्कार र संस्कृतिमाथि हामीले के गरेका हौँ, नराम्रो विकृति फैलाएका हौँ। कदापि यो फिल्महरूका गीतहरूमा डान्स गरेर एउटा मागेर अनि त्यहाँबाट त्यसपछि गएर विभिन्न पिउन नहुने र खान नहुने चिजहरूलाई भक्षण गरेर यो एउटा विकृततर्फ गइरहेको हाम्रो समाजलाई केवल यदि हामीले देउसी भैलो खेलेर केही अर्थ सङ्कलन गरिन्छ भने तापनि अर्थलाई आफ्नो विलासिताको लागि हामीले प्रयोग गऱ्यौँ भने त्यो एकदम विकृति रूपमा गइरहेको छ। यो विकृतिलाई, यो विसङ्गतिलाई हामीले के गर्नुपर्छ, जडबाट नै फाल्नुपर्छ।
तिहार नेपालीहरूको मौलिक पर्व हो भने देउसी भैलो हाम्रो मौलिक संस्कृति हो। यसलाई चन्दा उठाउने, बेसुरा विदेशी गीत बजाउने, नाच्ने भन्दा मौलिकतामा आधुनिक प्रयोग गर्दै सांस्कृतिक निरन्तरता आवश्यक छ।
यसरी चाडबाडका नाउँमा विकृति र विसङ्गति दिनदिनै फैलिजाने र सरकार पनि मौन रहने हो भने देशमा धर्म र संस्कृति पनि नष्ट हुन केही बेर छैन। यसबारेमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनको लागि तुलसीराम सुवेदी, पोखरा।